सबैलाई जय मसीह। Good to see you again. तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु मण्डली। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ मिडिया मार्फत, तपाईँलाई पनि हाम्रो सेवकाईमा हामी स्वागत गर्न चाहन्छौँ। आजको कुरा एकदम जटिल छ, एउटा जटिल विषय पनि हो। त्यो भन्दै गर्दाखेरि सायद अलिकति लामो हुनसक्छ होला। यदि लामो हुन गयो भने मैले कहिले पनि यति धेरै राम्रो स्क्रिप्चर चाहिँ मैले कहिले पनि ल्याएको थिइनँ ब्रोडकास्टमा, तर मैले यसपालि सायद 12-13वटा छ होला सायद ब्रोडकास्टमा देखाउनु पर्ने। तर कतिवटा कुरा म नहेरी भन्छु, कतिवटा कुरा म देखाउनु नै पर्ने भयो, त्यो मलाई अगुवाई भयो। कोही बेला मैले ब्रोडकास्टमा मात्रै 5वटा, 3वटा, 4वटा, कोही बेला देखाउँदा देखाउँदिनँ आधी घन्टासम्म। तर यसपालि चाहिँ मलाई अलिकति देखाउनु पर्ने भयो, सायद लामो जान सक्छ होला। मैले भने तपाईँले मलाई क्षमा गर्नुहोस् यीशुको नाममा, अनि परमेश्वरले पनि तपाईँलाई क्षमा गर्नुहुनेछ। आज म केही सर्जरी गर्दैछु। सर्जरी गर्दाखेरि प्लिज सर्जरी गरिसके पछाडि आन्द्रा भुँडीभित्र लगाएर फेरि मलाई सिलाउन दिनुहोस्, नत्र आन्द्रा बोकेर नकुद्नुहोस् यहाँबाट, तपाईँले आधी बुझ्नुहुन्छ है। त्यो भएर फुल अन्डरस्ट्यान्डिङ तपाईँले आजको वचनमा तपाईँले गर्नुपर्छ। म आफै छक्क परेँ। एक महिना अगाडि हो, म पासाङको घरमा जाँदाखेरि मलाई पासाङसँग म बातचित गर्दै थिएँ, भविष्यको बारेमा म बातचित गर्दै थिएँ। गर्दाखेरि म आफै नै भित्र पवित्र आत्माले मलाई केही कुरा, एउटा केही कुरा उफ्रेको मैले महसुस गर्दै थिएँ। केही कुरा उफ्रेको, त्यो आत्मामा केही कुरा, जसरी मरियमको अभिवादन गर्दाखेरि एलिसाको गर्भ उठ्यो नि, उफ्रियो नि, त्यस्तै केही कुरा ममा उफ्रिँदै थियो। अनि उफ्रिँदाखेरि परमेश्वरले मलाई कति कुरा, एउटा पर्सनल, एउटा बाइबल भविष्यवाणी, बाइबलको प्रोफेसीको बारेमा उहाँले मलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि एक महिना मलाई परमेश्वरले यस्तो धेरै ट्रेन गराउनु भयो, यस्तो धेरै ट्रेन गराउनु भयो। लास्ट विक मैले वचन बोलिनँ, तर नबोले तापनि परमेश्वरले मलाई एकदमै वचनमा ट्रेन गराउँदै हुनुहुन्थ्यो। किनभने कतिवटा कुरा वचनमा मलाई लागेको अलिकति गोलमोल थियो, मैले बुझ्न सकेको थिएन। तर एउटै कुरा म परमेश्वरलाई जहिले पनि सोध्छु, प्रभु यो वचन मैले जानिनँ, तपाईँले मलाई सिकाउनुहोस्, किनभने पवित्र आत्मा मेरो शिक्षक हुनुहुन्छ। प्रभुलाई मैले सोधेँ, त्यस पछाडि उहाँले मलाई त्यसको अर्थहरू खोलिदिनु भयो। सुन्नुहोस् प्रिय, कतिवटा कुरा वचनमा नि हामीले याद गर्नुपर्ने कतिवटा कुरा चाहिँ जान्नुपर्ने हुन्छ। हामीले जब वचनलाई सहीसँगले छुटाउनु जान्दैनौँ, पावलले भन्छ सत्यको वचनलाई ठिकसँग प्रयोग गरेर तिमीहरू शर्ममा नपर। वचनलाई चाहिँ जब हामी सहीसँगले छुटाउँदैनौँ, सबै कुरालाई एकैचोटि मिसाउँछौँ भने हामीलाई कन्फ्युजन आउँछ, गोलमोल आउँछ। त्यही भएर सत्यको वचनलाई चाहिँ हामीले सही तरिकाले छुटाउनु जान्नुपर्छ। सही तरिकाले छुटाउनु नजाने कारणले गर्दा विश्वासीको जीवनमा पनि प्रश्न छ। जब सुन्नुहोस् है, एउटा कुरा याद गर्नुहोस्, जब तपाईँलाई कुनै पनि वचनको प्रश्न आउँछ, शङ्का आउँछ, यो वचनदेखि यो वचनमा मिलेन, यदि तपाईँलाई शङ्का आउँछ भने तपाईँले शङ्का आए तापनि त्यसको बिचमा तपाईँले विश्वास गर्नुहोस्। कारण किन थाहा छ? यदि तपाईँले शङ्का गर्नुभयो भने परमेश्वरप्रति विद्रोह शैतानले तपाईँलाई मच्याउँछ। त्यस पछाडि उहाँप्रतिको नकारात्मक विश्वास बढ्न थाल्छ। तर एउटै मात्र कुरा तपाईँले विचार गर्नुहोस्, परमेश्वर सायद बोल्नुभएको मैले नबुझे तापनि सायद परमेश्वरले एक दिन मलाई बुझाउनुहुन्छ, मेरो मनको आँखा खोलिदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस् है। परमेश्वरले अगमबाडीको वचनहरू दिनुभएको छ। त्यो अगमबाडीको वचनहरू चाहिँ हाम्रो हितको लागि हो। कसै व्यक्तिले के भन्छ भने प्रकाशको पुस्तक चाहिँ कोही मानिसहरूको लागि चाहिँ, हेर्नुहोस् है, कोही मानिसहरूको लागि चाहिँ लेवी र कोहीको लागि चाहिँ एउटा असल सामरिया हुन्छ अरे। जस्तै असल सामरियाले त्यो घाइते मानिसलाई स्याहारेको छ भने, तर लेवीले चाहिँ घाइते मानिसलाई देखेर ऊ अर्को बाटोतिर तर्केर गएको छ। त्यही भएर प्रकाशको पुस्तक जब मानिसहरूले पढ्छ नि, दुईटा दलले जस्तो हेर्छ अरे, एउटा लेवीले जस्तो हेर्छ अरे, प्रकाशको पुस्तक म पढ्दिनँ, तर्केर जान्छन् अरे। तर कोही व्यक्तिहरू छ अरे यता असल सामरिया जस्तो जसले सम्हाल्छ अरे। किनभने प्रकाशको पुस्तक अगमबाडीको वचनहरू मलाई थाहा छ कठिनै छ यो बुझ्नको लागि, तर यदि हामीले आत्मामा तयारी भएर हामीले सुन्यौँ भने, हामीले पवित्र आत्मालाई हामीले अगुवाई गऱ्यौँ भने उहाँले हामीलाई सिकाउनुहुन्छ, जस्तो मलाई सिकाउनु भयो र तपाईँले आज सिक्दै हुनुहुन्छ। सुन्नुभयो? अनि अगमबाडीको वचन चाहिँ यति धेरै शक्तिशाली छ, यति धेरै शक्तिशाली छ, जुन उहाँले आफ्नो आउने महानता उहाँले संसारमा उहाँले देखाउँदै हुनुहुन्छ। त्यो उहाँको असीम महानता हो जुन चाहिँ हामी वर्णन गर्न सक्दैनौँ। अनि उहाँको महानता चाहिँ स्वर्गीयसम्म रहेको छ, स्वर्गीयसम्म, पृथ्वीमा मात्र होइन उहाँको महानता, तर स्वर्गीयसम्म रहेको छ।
कतिजनाले अहिलेसम्म प्रकाशको पुस्तकबाट वचन प्रचार गर्न सकेको छैन। कतिले भन्छ मैले किन प्रचार गर्ने, प्रकाशको पुस्तक र जति पनि अगमबाडीको वचनहरू छ ती सबै भविष्यमा आउने घटनाहरू हुन्, त्यसको बारेमा किन हामीलाई ट्याक ट्याक अहिलेको सान्दर्भिक जीवनको बारेमा कुनै पनि एउटा सान्दर्भिक कुराहरू छैन भने, रेलेभेन्ट छैन भने किन हामीले प्रचार गर्ने? एकजनाले मलाई भन्दै थियो ऱ्याप्चर स्याप्चर प्रचार नगर, किनभने त्यो आउनेवाला समय हो, त्यो आएर नै छाड्छ। तर अहिले जति समस्याहरू छ त्यो समस्याको हल गर वचनद्वारा, सान्दर्भिक वचन प्रचार गर, उहाँले मलाई भन्नुभयो। तर सुन्नुहोस्, यदि परमेश्वरले आउनेवाला कुरो चाहिँ उहाँले लुकाइदिनु भएको भए, प्रकट नगर्नु भएको भए, सायद किन उहाँले प्रकट गर्नुभयो? किनभने उहाँलाई थाहा छ हाम्रो फाइदाको लागि र हाम्रो हितको लागि र हाम्रो सफलताको लागि। यदि परमेश्वर, हाम्रो बुद्धि नै छोटा छोटा हे, परमेश्वरको बुद्धि लम्बा लम्बा हे, त्यही भएर यो छोटो दिमागले उहाँको ज्ञान बुद्धिलाई हामी कहिले पनि भेट्न सक्दैन, हामी कहिले कम्प्रिहेन्ड हामी गर्न सक्दैनौँ। बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि उहाँले जति पनि अगमबाडीको वचनहरू दिनुभएको छ नि, त्यो हाम्रो फाइदाको लागि। सायद यदि हाम्रो फाइदाको लागि नहुनु भए उहाँले प्रकाशको पुस्तक च्यातेर फालिदिनुहुन्थ्यो। सबै गरी तपाईँले नयाँ नियममा तपाईँले 216वटा अध्याय तपाईँले पाउनुहुन्छ। 216वटा अध्यायमा 318वटा पदहरू छन्, जुन पद चाहिँ तपाईँले प्रभु येशूको दोस्रो आगमनको बारेमा लेखिएको छ। यदि तपाईँले उहाँको आगमन, दोस्रो आगमन र अगमबाडीको वचन तपाईँले निकाल्ने हो भने 30वटा पदमा एउटा पद तपाईँले बाहिर निकालेको जस्तो हो। सबै गरी 27वटा नयाँ नियममा पुस्तक छ। 27वटा पुस्तकमध्ये 23वटा पुस्तकमा चाहिँ अगमबाडीको वचनको बारेमा लेखिएको छ। भनेपछि परमेश्वरले किन यति धेरै फोकस दिनुभयो, किन यति धेरै परमेश्वरले आउनेवाला युगको बारेमा, भविष्यको बारेमा उहाँले किन बताउनु भयो थाहा छ? किनभने थाहा छ, जब यो कुरा हामी पढ्छौँ नि, हामी आफै आशिषित हुन्छौँ। यो मैले भनेको होइन, यो वचनले भनेको। यदि वचनले आशिषित हुन्छ, तिमीहरू धन्यको हुन्छौ भन्यो भने हामी धन्यको हुन्छौँ, किनभने उहाँको वचन चाहिँ हाम्रो निम्ति प्रतिज्ञा बनेको छ। सबैले भन्नुहोस् त आमेन। प्रकाशको पुस्तक हेर्नुहोस् त, हामी प्रकाशको पुस्तक 1:3 भन्छ, त्यो धन्य हो जसले अगमबाडीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछ र त्यहाँ लेखिएका कुरा पालन गर्दछ, किनकि समय नजिक छ। Blessed is he who reads and those who hear the words of this prophecy. Amen. अनि तपाईँले फेरि तल पनि पाउनुहुन्छ प्रकाशको पुस्तक अन्तिममा, सुरुमा तपाईँले पाउनुभयो, एक अध्यायमा तपाईँले पाउनुभयो, त्यो जसले सुन्छ, जसले अध्ययन गर्छ, त्यो मानिस के हुन्छ? धन्यको हुन्छ। बोल्ने मान्छे धन्यको, सुन्ने मान्छे धन्यको। भनेपछि एकदम तपाईँले आज ध्यान दिएर सुन्नुहोस्। यदि तपाईँले आँखा झिमित गर्नुभयो भने माल गायब हुन्छ है, किनभने यति धेरै यो टिपिकल छ। यदि तपाईँले आँखा बन्द गर्नुभयो भने तपाईँले हेर्नु र सुन्नु, छाड्नु, ध्यान केन्द्रित गर्नु भएन भने तपाईँले केही कुरा मिस आउट गर्नुहुन्छ। पद 1मा र अन्तिम 22मा पनि धन्यको भन्ने शब्द हामीले पायौँ। यहाँ 22ले भन्छ, प्रकाश 22:7ले भन्छ, हेर म चाँडै आउँदैछु, यो पुस्तकको अगमबाडीका वचन पालन गर्ने धन्यको हो। सबैले भन्नुहोस् त धन्य, आशिषित भन्नुहोस् त, धन्य भन्नुहोस्, आशिषित। जसले यो वचन सुन्छ, जसले यो वचन पढ्छ, ती व्यक्ति चाहिँ के हो? धन्यको हुन्। भने पछाडि जब प्रकाशको पुस्तक र अगमबाडीको वचनहरू हामी सुन्छौँ नि, हामी धेरै आशिषित हुन्छौँ। आशिष पाउनको लागि हामीले के गर्नुपर्छ? एउटा कुरा म भन्छु, प्रकाशको पुस्तक हामीले बुझ्नु पर्यो र अगमबाडीको वचन हामीले जान्नु पर्यो। अब यो अगमबाडीको वचनले हामीलाई के फाइदा गर्छ? दोस्रो पत्रुस 1:19 हामी जाउँ। दोस्रो पत्रुस 1:19 भन्छ, हामीसित भएको अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, जिसमी चाहिँ उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदन्जेल अन्धकारमा बलिरहेको दियो झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछ। वाह, यहाँ हेर्नुहोस्, यहाँ तपाईँले दुईटा कुरा पाउनुहुन्छ। प्रोफेटिक वर्ड भन्ने तपाईँले पाउनुहुन्छ। अब यो प्रोफेटिक वर्ड भन्ने तपाईँले एउटा कुरा के जान्नु पर्यो भने, प्रोफेटिक वर्ड भनेको चाहिँ जब लिखित वचन लेखिन्छ नि, बाइबलमा लिखित वचन लेखिन्छ नि, त्यसलाई चाहिँ यहाँनिर प्रोफेटिक वर्ड भन्छ। तर अर्को प्रोफेटिक वर्ड जस्तो अटरेन्स, जब परमेश्वरले हामीलाई भित्र, जब उहाँले हामीलाई प्रेरणा गर्नुहुन्छ, oracle of word of God, the word in season, जब परमेश्वरले हामीलाई बोल्नु दिनुहुन्छ नि, त्यो बोलिएको चाहिँ अगमबाडी, अर्को अगमबाडी भन्छ। त्यो चाहिँ मुखले बोलेको अगमबाडी र लिखित अगमबाडी चाहिँ भिन्नै भिन्नै हो। कोही बेला मान्छेले मुखले बोलेको अगमबाडी झुटो पनि ठहरिन सक्छ, होइन? मुखले बोलेको अगमबाडी कसैको जीवनमा त्यो नपुग्न पनि सक्छ, होइन? या शरीरबाट हुनसक्छ या आत्माबाट भएको छ भने ट्याक्कै पुग्न सक्छ। उसको अविश्वासमा पनि त्यो अगमबाडीको बोलेको वचनले त्यो पुरा हुन्छ। तर यो the word of prophecy छ नि, अगमबाडीको वचन छ नि, यो अगमबाडीको वचन भनेको चाहिँ लिखित वचन हो। के हो रे? लिखित वचन। अगमबाडीको लिखित वचन चाहिँ चाहे तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, चाहे संसारले विश्वास नगरोस्, त्यो वचन जसरी भए पनि पुग्छै पुग्छ, जसरी भए पनि फुलफिलमेन्ट हुन्छ। बुझ्दै हुनुहुन्छ? किनभने लिखित वचन परमेश्वरले एकचोटि लेख्नुभएको, अगमबाडीको वचन लेख्नुभएको, त्यो कुरा पुरा हुन्छ। तपाईँले जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, इजरायल राज्य नि 2000 वर्ष अगाडि नै इजरायल राज्यको अस्तित्व थिएन। इजरायल राज्यलाई अरू राज्यले आएर कब्जा गर्यो अनि शासन गर्यो, राज्य गर्यो, शासन गर्यो, धेरै राज्यहरू आएर शासन गर्यो। तर 2000 वर्ष पछाडि 1948मा परमेश्वरले फेरि पनि इजरायल राज्य नियुक्त गर्नुभयो। 1948 भनेको उन्नाइस सय कति? 1948मा परमेश्वरले इजरायल राज्य फेरि उहाँले उत्पन्न गर्नुभयो। तपाईँले एसाईको पुस्तकमा एसाईले के भन्छ? एसाया, यर्मिया, इजिकेलले अगमबाडी तपाईँले त्यहाँ पाउनुहुन्छ। लिखित अगमबाडी म तपाईँलाई भन्दैछु है। एसाईले के भन्छ भने, कसैले सुनेको छ, कसैले देखेको छ कि एकै दिनमा राष्ट्र उत्पन्न हुन्छ, के एकै क्षणमा ती एउटा जातिलाई फेरि पनि भेला पारेर ल्याउन सकिन्छ? अन्त्यमा हेर्नुहोस् त, 1948मा परमेश्वरले सबै इजरायललाई आफ्नो देशमा ल्याउनु भयो। इजिकेलको पुस्तकमा तपाईँले पढ्नुहोस्, त्यो अगमबाडीको वचन लेखिएको छ, तिमीहरूको पिता पुर्खासँग प्रतिज्ञा गरेको देशमा म फेरि तिमीहरूलाई ल्याउनेछु। तिमीहरूलाई म सारा मानिस छरपष्ट भएको छौ, तर सारा मानिसहरूबाट, जातिहरूबाट, देशहरूबाट बटुलेर तिमीहरूको आफ्नै देशमा म तिमीहरूलाई फर्काइ ल्याउनेछु। हेर्नुहोस् त, अगमबाडी कसरी पुरा भयो। One of the youngest nation on this planet earth, सबैभन्दा एकदमै जवान राष्ट्र 1948मा इस्टाब्लिस भएको इजरायल राष्ट्र। त्योभन्दा इजरायल राष्ट्रको अस्तित्व थिएन। त्यो चाहिँ के हो? लिखित वचन हो। अनि लिखित वचन पुरा भएर छाड्छ। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ लिखित वचन हो। अनि लिखित वचन यदि हामीले जान्यौँ भने त्यो चाहिँ अँध्यारोमा, हेर्नुहोस् न, अँध्यारोमा बल्ने एउटा दियो हो। त्यो समयमा अहिलेको जस्तो इलेक्ट्रिसिटी थिएन, त्यो बेलामा दियो बालिन्थ्यो उज्यालोको लागि। अँध्यारोमा यदि दियो बाल्यो भने कति धेरै उज्यालो हुन्छ। म एउटा कुरो तपाईँलाई भन्छु, संसार अहिले अँध्यारो छ कि उज्यालो छ? कतिले भन्छन् न्यू लिडर्सहरू, न्यू नेता या पोलिटिसियन चेन्ज भयो भने या सबै कुरा चेन्ज भयो भने संसार उज्यालो हुँदै जान्छ, राम्रो हुँदै जान्छ, होइन, सकारात्मक हुँदै जान्छ भन्ने विश्वास गर्छ होला। तर बिचरा म तपाईँलाई एउटा कुरा एकदम दुःखको खबर भन्छु, संसार नै दिनदिनै उज्यालो होइन, अँध्यारो त्यति मात्र होइन, घोर अन्धकारले ढाक्छ। ग्रोस डार्कनेस भनेको के? एकदम घोर अन्धकारले। तर तपाईँ नतर्सिनुहोस्, ती अँध्यारोमा पनि तपाईँ ज्योतिमा जिउनुहुन्छ। एमेन। सारा मिश्रमा अँध्यारो थियो, तर इजरायली बसेको घरमा चाहिँ ज्योति थियो। परमेश्वरले तपाईँलाई सुपर नेचुरल लाइट दिनुहुन्छ। Praise the Lord. Super natural light प्रत्येकको घरमा परमेश्वरले दिनुहुन्छ। संसार अब राम्रो भएर जाँदैन, संसार दिनदिनै पतित भएर गएको संसार हो। यो संसार दिनदिनै अँध्यारो हुन्छ। यहाँ हेर्नुहोस् त, झिसमिसो अँध्यारो, संसार अहिले उज्यालो छैन। मलाई थाहा छैन कतिसम्मको अँध्यारो छ, त्यो मलाई थाहा छैन। ग्रोस डार्कनेस त अहिलेसम्म आएको छैन, तर आस्ते आस्ते अँध्यारो जाँदैछ। तर यहाँ बाइबलले यहाँ हेर्नुहोस् न के भन्छ यहाँनिर, झिसमिसे उज्यालो नहुन्जेल, त्यही झिसमिसे उज्यालो नहुन्जेल तिमीहरूको हृदयमा बिहानको तारा नउदाइन्जेल। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, सबैले मलाई यता हेर्नुहोस्। जब बिहान हुन्छ नि, बिहान हुँदाखेरि सबैभन्दा कुन चाहिँ के चाहिँ उदाउँछ? तारा उदाउँछ कि घाम उदाउँछ? तारा उदाउँछ कि घाम उदाउँछ? एक्ज्याक्टली, पासाङले ठिक भन्यो, तारा उदाउँछ। बिहानको चम्किलो तारा सबैभन्दा बिहान उदाउँछ घाम उदाउनु भन्दाखेरि, बुझ्नुभयो? अब यहाँनिर हेर्नुहोस् त, झिसमिसो अँध्यारो हुँदा बिहानको तारा, हेर्नुहोस् है, बिहानको तारा उदाउन्जेल।
बिहानको तारा भनेको के हो? बिहानको तारा भनेको प्रभु यीशुले भन्नुभयो, म दाउदको मूल र बिहानको उज्यालो चकिलो तारा म हुँ। I am the root and the offspring of David. I am bright and the morning star. म उज्यालो तारा हुँ। यहाँ प्रभु यीशुले के भन्दै हुनुहुन्छ? दुईटा उज्यालोको बारेमा हामीले बाइबलमा पाउँछौँ। एउटा अघि नै भने प्रभु यीशुले भन्नुभयो बिहानको चम्किलो तारा म नै हो। प्रभु यीशुले I am the bright and the morning star. अनि अर्को कुरा प्रभु यीशुले भन्दै हुनुहुन्छ, मलाकीको पुस्तक 4मा तपाईँले पाउनुहुन्छ, the sun of righteousness arose with healings in his wing. धार्मिकताको सूर्य पखेटामा निको पार्ने, चङ्गै पार्ने पखेटाले उहाँ आरोगत हुनुहुन्छ, उहाँ उठ्नुभएको छ। अब हेर्नुहोस् त, यहाँ दुईवटा कुरा तपाईँले पाउनुभयो, एउटा बिहानको चम्किलो तारा अनि अर्को तपाईँले धार्मिकताको सूर्य पाउनुभयो। अब सबैभन्दा अगाडि के आउँछ अरे? बिहानको चम्किलो तारा झुल्किन्छ, घाम झुल्किनुभन्दा अगाडि, अनि त्यस पछाडि मात्रै सूर्य आउँदछ, अनि मात्रै सूर्य झुल्किँदछ। अब यहाँ दुईवटा कुरा छ, प्रभु यीशुले आफैलाई भन्नुभयो दुईवटा कुरा, the sun of righteousness and the bright and the morning star. उहाँले भन्नुभयो सबैभन्दा पहिले bright and the morning star झुल्किन्छ भने यो दुईवटा आउनेवाला भविष्यको दुईवटा इभेन्ट, दुईवटा दृश्य या भविष्यमा आउने दुईवटा घटनाको बारेमा यहाँ बताइएको छ। Bright and the morning star भनेको चाहिँ जब संसारमा अँध्यारो हुँदै जान्छ नि, त्यस पछाडि नै bright and the morning star rise हुन्छ। भन्नु खोजेको त्यसलाई ऱ्याप्चर भनिन्छ। त्यो बेला मण्डली उहाँले उठाइलानुहुन्छ। अनि त्यस पछाडि उहाँले के भन्नुभयो? धार्मिकताको सूर्य केमा? पखेटा भनेको पखेटाले के गर्छ? सुरक्षा। जसरी कुखुरीको पखेटामा मैले तिमीहरूलाई समेट्न खोजेँ, ल्याउन बोलाउन खोजेँ, तर तिमीहरू मानेनौ। यो पखेटाले, उहाँको पखेटा मुनि हामी के पाउँछौँ? छत्रछाया पाउँछौँ। उहाँको पखेटा, यो पखेटा भने सुरक्षा जनाउँछ। यो पखेटा सुरक्षा मात्र होइन, ती सँगसँगै उहाँले के लिएर आउनुहुनेछ? निको उहाँले पार्नुहुनेछ। अब हेर्नुहोस्, जब हामी ऱ्याप्चर हुन्छौँ नि, जब ऱ्याप्चर हुनु बित्तिकै त्यस पछाडि के हुन्छ भने संसारमा तपाईँले संसारमा त्यस पछाडि महासङ्कष्टको समय सुरु हुन्छ। प्रिय, म तपाईँलाई के भन्दैछु, हाम्रो जीवन नि मृत्युमा मात्रै हाम्रो जीवन टुङ्गिँदैन। यो जीवन अनन्तसम्मको जीवन हो। बुझ्दै हुनुहुन्छ? संसारको मान्छेले भन्छ खाइसार लाएसार मरेपछि लम्पासार, कसलाई के थाहा छ जीवन? उनीहरूले त्यो भन्नु सुहाउँछ, किनभने उनीहरूको लागि पनि अनन्त जीवन छ। अनन्त, सरी, अनन्त जीवन होइन। हेर्नुहोस् त, बिना नापको हामीसँग आत्मा छैन, त्यही भएर हामीले सरी सरी कोही बेला भन्नुपर्छ। प्रभु यीशु हुनुभए, अहिले उहाँले प्रचार गर्नुभयो, उहाँले कहिले सरी भन्नुहुन्थेन। संसारको मान्छे पनि अनन्तसम्म बाँच्नुपर्छ, उनीहरूको पनि अनन्त छ, हाम्रो पनि अनन्त छ, तर फरक यति नै छ, हाम्रो अनन्त जीवन, उनीहरूको अनन्त मृत्यु हो। प्रभु यीशुले भन्नुभयो, तिमीहरूले संसार हात पारे तापनि, तर यदि तिमीहरूले आफ्नो प्राण गुमायो भने तिमीलाई फाइदा नै के भएर? त्यही भएर समय छँदै हामीले येशूलाई चिनौँ, किनभने जब मण्डली उठाइ लगिन्छ नि, त्यस पछाडि महासङ्कष्टको समय सुरु हुन थाल्छ। मैले एउटा चार्ट बनाएर ल्याएको छु, जुन चार्ट तपाईँले जानिराख्नुहोस्, तपाईँ कन्फ्युज नहुनुहोस्। यहाँ हेर्नुहोस् त, माथि एउटा चार्ट छ, ओल्ड टेस्टामेन्ट पुरानो करारको पहिलो पुरानो करार, त्यस पछाडि the church as, मण्डलीको युग, अहिले हामी वर्तमान युगमा छौँ। अनि त्यस पछाडि तपाईँले ऱ्याप्चर, तपाईँले तल र माथि एरो तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ ऱ्याप्चर, हामी मण्डली उहाँले उठाइ लगिनुहुन्छ। जब मण्डली उठाइ लगिन्छ त्यस पछाडि मण्डलीको युग सिद्धिन्छ। अनि त्यहाँ तपाईँले पाउनुहुन्छ 7 इयर्स अफ ट्रिबुलेसन, 7 वर्ष महासङ्कष्ट। जब 7 वर्ष महासङ्कष्ट सिद्धिन्छ नि, त्यस पछाडि चाहिँ सेकेन्ड कमिङ अफ क्राइस्ट, ख्रिस्टको दोस्रो आगमन। कोही बेला हामीले अलिकति मिसइन्टरप्रेट गरेको छौँ। दोस्रो आगमनलाई चाहिँ हामीले ऱ्याप्चर, दोस्रो आगमनको दुईवटा घटना छ हामीले लिटरली भन्दाखेरि, एउटा चाहिँ ऱ्याप्चर हो and the second coming of Christ. अनि ऱ्याप्चर भनेको चाहिँ मण्डलीलाई उठाइ लानुहुन्छ, त्यसलाई हार्पाजो भन्छ, क्याचिङ अप। अनि यहाँ तपाईँले सेकेन्ड कमिङ अफ क्राइस्ट भनेको चाहिँ यो चाहिँ मण्डलीको लागि होइन, इजरायलीको लागि हो। र संसारमा जति पनि संसारमा मान्छे पापी छ नि, उनीहरूलाई दण्डको लागि हो। र सेकेन्ड कमिङ अफ क्राइस्ट, प्रभु यीशुको दोस्रो आगमन चाहिँ इजरायललाई उद्धार गर्नको लागि हो। अनि त्यस पछाडि 1000 इयर्स भन्छ, त्यसलाई मिलेनियम भन्छ, मिलेनियम रुल अफ क्राइस्ट। ख्रिस्ट यीशुले 1000 वर्ष उहाँले राज्य गर्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ स्वर्गीय, नयाँ स्वर्गीय सुरु हुन्छ। हाम्रो जीवन प्रिय, हाम्रो जीवन तपाईँलाई संसारमा क्षणिक छ, तर यो संसारमा क्षणिक भए तापनि जब तपाईँले येशूलाई विश्वास गर्नुभयो भने नि यो जीवन अनन्तसम्म जाँदछ। सबैले भन्नुहोस् त आमेन। अनन्तसम्म जाँदछ। अब कतिजनाको प्रश्न छ, पास्टर जोसेफ के सुरु भइसकेको छ महासङ्कष्टको समय? सुरु भएको छैन। यदि महासङ्कष्टको समय सुरु हुने हो भने आज मण्डली संसारमा हुनु हुँदैन। मैले तपाईँलाई रेप्चरसँग प्रचार गरेको छैन, हामीलाई सबै थाहा छ, तर आज म रेप्चरको बारेमा धेरै वर्णन गर्न चाहन्न। तर आज म रेप्चर पछाडि के हुन्छ अरे, 7 इयर्स अफ ट्रिबुलेसन, म 7 वर्षको महासङ्कष्टको बारेमा म तपाईँलाई आज बताउन चाहँदैछु। प्रभु येशूले मत्तीको पुस्तक 24मा उहाँले भन्नुभएको छ, जुन कुरा चाहिँ अहिलेको मान्छेहरूले अब चाहिँ हामी सुरु भएछ, अब चाहिँ हामी यो ट्रिबुलेसन सुरु भएछ, हेज अलरेडी बिगन भन्ने मान्छेले विश्वास गर्छ। तर म तपाईँलाई यहाँबाट अलिक केही कुरा बताउन चाहन्छु। नेक्स्ट हामी जाउँ त मत्तीको 24को हामी 4 देखि पढौँ। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहौ, कसै तिमीहरूलाई भ्रम नपारोस्, किनकि धेरैजना मेरो नाममा म ख्रीष्ट भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्ध र युद्धका हल्ला सुन्नेछौ, नघरबराओ, किनकि यी हुन आवश्यक नै छ, तर अन्त्य त्यो बेला हुँदैन। किनकि जातिहरूको विरुद्ध जाति, राज्यहरूको विरुद्ध राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल भूकम्प हुनेछ, तर ती सब त प्रसव वेदनाको सुरु मात्र हो। यहाँ हेर्नुहोस्, प्रसव वेदनाको सुरु मात्र हो। यी कुरा हुनुपर्छ। जब महासङ्कष्ट सुरु हुन्छ नि, यी कुरा चाहिँ हुनुपर्छ। जस्तो यदि तपाईँले मुभीको ट्रेलर हेर्दै हुनुहुन्छ भने that is not a full movie, हो किन भन्नुहोस् त? जस्ट तपाईँले अलिकति झलक मात्रै हेर्नुभएको। त्यही भएर महासङ्कष्ट सुरु हुनु अगाडि यी झलकहरू उहाँले बताउनु भएको छ। यहाँ हेर्नुहोस् त, यहाँ बाइबलले के भन्छ? युद्ध र युद्धको हल्लाहरू हामी यो अहिलेको जेनेरेसनसम्मले हामीले सुनिसक्यौँ हिस्ट्रीमा। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, First World War, Second World War, त्यति मात्र होइन। अहिले हेर्नुहोस् त, वारहरू तपाईँले सुनिराख्नु भएको छ कि छैन? त्यति मात्रै भन्दैन, तिमीहरू नघरबराउ, यी हुन आवश्यक छ, तर अन्त्य त्यो बेला हुँदैन। अनि जातिहरूको विरुद्ध जाति, यो जाति भनेको के हो? म राई हो, बाहुनलाई हेप्नुपर्छ। म तराई हो, मधेसीलाई हामीले हेप्नुपर्छ। म पहाडी हो, म मङ्गोलियन हो, म खम्बुलेन हो, म सङ्गुलेन हो, हामी मात्रै यो जाति खडा गर्नुपर्छ। अहिले हेर्नुहोस् त, जातिको विरुद्ध म काले होइन, तँ गोरे, तँ यो जातिको विरुद्ध जाति अहिले लडाइँ भएको तपाईँले देख्नुभएको छ छैन? त्यति मात्र होइन, राज्यको विरुद्ध राज्य। हेर्नुहोस् त, देशलाई पुगेको छैन आफ्नो टेरिटोरीले, देशलाई पुगेको छैन आफ्नो जति पनि भूभागले अरू राष्ट्रलाई आक्रमण गरिरहेको छ। हालैमा तपाईँले सुनिराख्नु भएको छ, जस्तो युक्रेन र तपाईँले रसियाको बिचमा लडाइँ चलेको तपाईँले देखिराख्नु भएको छ, ताइवान र चाइनाको बिचमा तपाईँले लडाइँ चलिरहेको देख्नु भइरहेको छ। त्यति मात्र होइन, मिडल इस्टमा चाहिँ युद्ध नै युद्ध हो किन भन्नुहोस् त? कारण किन यस्तो भएको? इरान र इजरायलको युद्ध चलेको तपाईँले सुनिराख्नु भएको छ। यसको बारेमा तपाईँलाई बताउँछु, यी सबै कुरा इतिहासमा लेखिएको छ। तर हेर्नुहोस् त, यो चाहिँ के भन्छ? प्रसव वेदनाको सुरु मात्रै हो, यो चाहिँ जस्ट सुरु मात्रै हो, तर अन्त्य चाहिँ भएको छैन। अब म भन्छु फेरि तपाईँलाई, परमेश्वरले किन यो 7 वर्षको महासङ्कष्ट राख्नुभएको? 7 वर्षको परमेश्वरले यो महासङ्कष्ट राख्नुभएको, first number 1, to discipline the nation of Israel. Israel राष्ट्रलाई अनुशासन दिनको लागि र जति पनि पापी मान्छेहरू छ नि, पाप गरेको छ नि, अधर्मीहरू छ नि, तिनीहरूलाई दण्ड दिनको लागि। तपाईँ भन्नुहुन्छ होला, परमेश्वर किन तपाईँले अधर्मीहरूलाई, किन यस्तो मानिसहरूलाई तपाईँले दण्ड दिनुहुन्छ? सुन्नुहोस्, परमेश्वरले जब हामीलाई एउटा फ्री गिफ्ट, उहाँले हामीलाई सित्तैको वरदान उहाँले हामीलाई हातमा सुम्पिदिनु भएको छ। यदि त्यो सित्तैको वरदानलाई सुम्पिदिनु भएको छ, नथापेर उहाँलाई हामी टाढै जान्छौँ भने त्यो हामीले भोग्नै पर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वर प्रेम हुनुहुन्छ, त्यति मात्र होइन, God is love and he is also judge. परमेश्वर न्यायाधीश पनि हुनुहुन्छ। यदि राष्ट्रमा नि, यदि देशमा न्यायाधीशले सही न्याय फैसला गरेन भने नि त्यो देश करप्सन हुन्छ। त्यही भएर परमेश्वर न्यायाधीश हुनुहुन्छ। एन्ड उहाँले कसरी न्यायाधीश गर्नुहुन्छ? इन राइचियसनेस एन्ड होलिनेस। उहाँले धार्मिकता र पवित्रतामा उहाँले संसारलाई फेरि एक दिन न्याय गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अब कतिजनाको धारणा छ, पास्टर जोसेफ, इजरायलको युग र इतिहास सिद्धिएन, तपाईँ मलाई सायद प्रश्न गर्नुहुन्छ होला, रिप्लेसमेन्ट थियोलोजीले के विश्वास गर्छ भने इजरायलको युग सकियो, इजरायलको ठाउँमा अब परमेश्वरले मण्डलीलाई ओगटिदिनु भएको छ, अब त्यसको इतिहास खतम। तर सुन्नुहोस् प्रिय, इजरायलको इतिहास सिद्धिएको छैन। कहिले पनि हामीले इजरायलको ठाउँमा मण्डली लाउनु मिल्दैन र मण्डलीको ठाउँमा इजरायललाई लाउनु मिल्दैन। परमेश्वरको दृष्टिकोणमा यी दुईजना मण्डली र इजरायल डिफ्रेन्ट डिफ्रेन्ट छ। जब तपाईँले नि पहिलो तपाईँले कोरिन्थीको पुस्तक 10 हेर्नुभयो भने त्यहाँनिर तपाईँले तीनवटा जाति तपाईँले पाउनुहुन्छ। जब स्वर्गीयबाट परमेश्वरले संसारमा मानिसहरूले हेर्नुहुन्छ नि, तीनजना मानिसहरू देख्नुहुन्छ। त्यहाँ तपाईँले पाउनुहुन्छ यहुदी, Jews, Gentile or the church of God. यहुदी, अन्य जाति वा परमेश्वरको मण्डली। स्वर्गीयबाट परमेश्वरले संसारमा हेर्नुहुँदा नि नेपाली, भुटानी, इन्डियन होइन, चिन्डियन भनेर हेर्नुहुन्न। जब परमेश्वरले स्वर्गीयबाट हेर्नुहुन्छ नि, हेर्दाखेरि परमेश्वरले ती तीन मानिसलाई मात्र देख्नुहुन्छ। कि त यहुदी, कि अन्य जाति, कि परमेश्वरको मण्डली। यहुदी र अन्य जाति मिलेर यदि येशूलाई विश्वास गर्यो भने तिनीहरू को ठहरिन्छन्? परमेश्वरको मण्डली ठहरिन्छन्। तपाईँ को हो भन्नुहोस् त? कि संसारमा हुनु पर्यो, कि अन्य जाति, कि यहुदी, कि परमेश्वरको मण्डली हुनु पर्यो? तपाईँ चाहिँ को भन्नुहोस् त? तपाईँ को? परमेश्वरको मण्डली। तपाईँ को हुनुहुन्छ? परमेश्वरको मण्डली। त्यही भएर परमेश्वरले इजरायलप्रतिको प्रेम अझैसम्म सेलाएको छैन। किनभने प्रभु येशूले एक समय, एक दिन आउँदैछ, उहाँले यरूशलेमबाट उहाँले राज्य गर्दै हुनुहुन्छ सारा पृथ्वीलाई। अनि यरूशलेम चाहिँ उहाँको सिंहासन बनिनेछ र त्यहाँबाट उहाँले राज्य गर्दै हुनुहुनेछ। कोसँग? आज हामीसँग उहाँले सारा संसारमा राज्य गर्दै हुनुहुन्छ एक दिन। त्यो भएर इजरायल राजा अस्तित्वमा परमेश्वरले 2000 वर्ष पछाडि पनि फेरि ल्याउनु भयो। आज किन मिडल इस्ट खालि इजरायलमा अहिलेको हट प्रपर्टी छ? कारण किन भन्दाखेरि थाहा छ? किनभने शैतानलाई थाहा छ भविष्यमा के हुँदैछ। राजा फेरि त्यो दाउदको सिंहासनबाट उहाँले राज्य गर्दै हुनुहुन्छ, सारा संसारमा धार्मिकता र न्यायमा उहाँले गर्दै हुनुहुन्छ भन्ने शैतानलाई थाहा छ। त्यही भएर हट प्रपर्टी, हट न्युज तपाईँले इजरायल हेड, तपाईँले हटलाइन तपाईँले पाइराख्नु भएको छ। अनि मैले तपाईँलाई बताउन चाहेको चाहिँ के हो भने हामी कहिले पनि एन्टिसेमिटिजम हुँदैन। एन्टिसेमिटिजम, सबैले भन्नुहोस् न, एन्टिसेमिटिजम। एन्टिसेमिटिजम भनेको चाहिँ यहुदी विरोधी हो, एगेन्स्ट जिउस, उनीहरूको विरोधी। हामी कहिले पनि यहुदीको विरोधमा हामी बोल्नु हुँदैन। एउटा कुरा याद गर्नुहोस्, कहिले पनि, बुझ्दै हुनुहुन्छ? उनीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। पावलले रोमीको पुस्तक 11 के भन्छ भने सुसमाचारको निम्ति परमेश्वरको उनीहरू शत्रु भए तापनि तर पूर्वजनहरूको निम्ति, चुनेकाहरूको निम्ति उनीहरू परमेश्वरको प्रिय हुन्। बुझ्दै हुनुहुन्छ? उनीहरू को? परमेश्वरको प्रिय हुन्, परमेश्वरको प्रिय हुन् उनीहरू, ती जातिहरू। अब किन पास्टर जोसेफ, किन परमेश्वरले नेपाललाई चुन्नु भएन, किन यहुदीलाई चुन्नुभयो? किन? के उनीहरू स्पेसल छ? के उनीहरूमा केही त्यस्तो विशेषता केही छ? उनीहरूमा खासै त्यस्तो विशेषता केही छैन। उनीहरू पनि आम हामी मानिस जस्तै हो। तर थाहा छ, परमेश्वरले नि आफ्नो महिमा, उहाँले आफ्नो महानता, उहाँले आफ्नो प्रेम, यदि परमेश्वरलाई पछ्यायो भने देश कस्तो हुनेछ, मानिस कस्तो हुनेछ, यदि परमेश्वरको मार्ग र परमेश्वरको बोलावट र वरदानमा हिँड्यो भने मान्छेहरू कस्तो हुनेछ, देशमा कति उन्नति पाउनेछ, प्रगति पाउनेछ। परमेश्वरले आफ्नो गुणस्तरीय, परमेश्वरले आफ्नो महिमा, परमेश्वरले आफ्नो महानता, परमेश्वरले आफ्नो अनुग्रह कृपा, परमेश्वरले आफ्नो सामर्थ्य र शक्ति परमेश्वरले एकजना एउटा देशबाट, एउटा जातिबाट उहाँले प्रदर्शन गर्नुभयो, ताकि उनीहरूलाई हेरेर अरू मानिसले पनि पछ्याओस्, म साँच्चै सत्य, साँचो, सिद्ध परमेश्वर हुँ भनेर पछ्याउँ भनेर परमेश्वरले इजरायल राज जातिलाई उहाँले चुन्नुभयो। तर विडम्बनाको कुरो, इजरायल राजा बाँकी भयो। तर सुन्नुहोस्, अझैसम्म परमेश्वरको हृदय उनीहरूप्रति सेलाएको छैन। जुन हृदय परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो नि, करार बाँध्नु भएको थियो आफ्नो पिता पुर्खासँग, अहिले पनि त्यस्तै छ। बुझ्दै हुनुहुन्छ? अनि त्यो भएर तपाईँले पाउनुहुन्छ रोमीको पुस्तक 11को तपाईँले माथि 26 27तिर तपाईँले पाउनुहुन्छ, इजरायल, सारा इजरायल राज्य त्यो दिन बाँच्नेछ। सारा इजरायल राज्य त्यो दिन बाँच्नेछ। अनि तपाईँले 29मा पाउनुहुन्छ परमेश्वरको वरदान र बोलावट के हो? अटल हो, कहिले पनि परिवर्तन हुँदैन, irreversible, it cannot be change, he gave without repentance. कहिले पनि उहाँले पश्चाताप गर्नुहुन्न। तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ, तपाईँलाई परमेश्वरले सेवकाईमा बोलाउट गर्नुभएको छ, सायद पापको कारणले गर्दा तपाईँ चुक्नुभयो र तपाईँलाई गिल्टी भयो, कन्डेम भयो, सेवकाई छोड्नुभयो। यदि तपाईँले पश्चाताप गरेर परमेश्वरप्रति तपाईँ फर्किनुभयो भने फेरि त्यो वरदान अटल रहन्छ। परमेश्वरले तपाईँलाई अझै ग्रेस दिनुहुन्छ। तर कतिजना दुःख लाग्दो कुरो, केही वर्ष पास्टर गर्छ, चर्च खोल्छ, अनि त्यस पछाडि ओइ म त पास्टर होइन रहेछु, म त बिजनेसम्यान रहेछु, चर्च क्लोज गर्छु, चर्च क्लोज गर्छ। त्यो भनेको के हो थाहा छ? केटा भएर हिँडिरहेको छ, हिँडिरहेको छ, ओइ म त केटी पो रहेछु होइन, एउटा त्यो ब्रा देख्ने बित्तिकै ओइ म त केटी पो रहेछु भनेर लाउन थाल्यो भने त्यो जस्तो बाघी कुनै हुँदैन, त्यो जस्तो पाप कुनै पनि हुँदैन। परमेश्वरको वरदान र बोलावट के छ? अटल छ। के छ? अटल छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले जुन यो 7 इयर्स अफ ट्रिबुलेसन जुन परमेश्वरले ल्याउनु भएको छ, यो चाहिँ विशेष गरी इजरायल राष्ट्रको लागि हो। इजरायल राष्ट्रको अनि त्यस पछाडि संसारको निम्ति पनि हो। अनि यो 7 इयर्स अफ ट्रिबुलेसनलाई के भन्छ भने the day of the Lord पनि भनिन्छ, परमप्रभुको दिन, प्रभुको दिन भन्न हामी पाउँछौँ। तर त्योभन्दा ठुलो कुरा चाहिँ Jacob's trouble, in the time of Jacob's trouble, त्यसलाई टाइम अफ जेकब्स ट्रबल भन्छ। त्यो चाहिँ याकुबको दुःखको निम्ति, दुःखको निम्ति त्यो दिन। यहाँ हेर्नुहोस् त, यर्मिया पुस्तक, नेक्स्ट, यर्मिया 30:7 भन्छ, हाया त्यो दिन यस्तो डरलाग्दो दिन हुनेछ, यस्तो अरू कुनै दिन पनि हुने छैन। याकुबको निम्ति दुःखको दिन हुनेछ, तर ऊ त्यसबाट बचाइनेछ। Alas, for that day is great, so that none is like it, and it is the time of Jacob's trouble, but he shall be saved out of it. हेर्नुहोस्, त्यसलाई के भन्छ? Jacob's trouble. अब यो याकुबको निम्ति दुःखको दिन। याकुब को हो? याकुब भनेको आब्रामको नाति हो, grandson of Abraham, father Abraham. तर याकुबको नाम परिवर्तन परमेश्वरले गरिदिनु भयो, परमप्रभुले गरिदिनु भयो। उसको नाम परमप्रभुले के राखिदिनु भयो? इजरायल राखिदिनु भयो। भने पछाडि याकुब नै इजरायल हो, बुझ्दै हुनुहुन्छ? इजरायल नै याकुब हो। इजरायलीहरूमा परमेश्वरले यो जेकब्स ट्रबल छ, यो यस्तो धेरै एउटा त्यो दिन यति हाया भनेको यति डरलाग्दो दिन छ, त्यो दिन चाहिँ कुनै दिन जस्तो हुनेछ, एकदम दर्दनाक दिन हुनेछ त्यो। तर बाइबलले के भन्छ? त्यो समयबाट याकुबलाई चाहिँ के गरिनेछ? बचाइनेछ। याकुब त्यहाँबाट छुटकारा हुनेछ। 7 वर्षको महासङ्कष्ट छ नि, जब हामी ऱ्याप्चर हुन्छौँ, you can count it down, तपाईँले काउन्ट गर्दा हुन्छ। जब तपाईँले गन्ती गर्नुभयो भने 7 वर्ष चाहिँ महासङ्कष्टको समय हुन्छ। त्यो महासङ्कष्टको समय चाहिँ यस्तो यस्तो समय हुन्छ नि प्रिय, यहाँ हेर्नुहोस् त, यस्तो सङ्कष्ट हुन्छ नि। मोसाले के भनेको छ भने the time of calamity, त्यो चाहिँ विपत्तिको समय हुनेछ। टाइम अफ गड्स वर्थ, जेफानाले तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ परमेश्वरको क्रोधको समय। योएलले के भन्छ भने यस्तो डरलाग्दो दिन, त्यो दिन कुनै पनि संसारमा घटेको थिएन, यस्तो डरलाग्दो दिन। त्यति मात्र होइन, यूहन्नाले के भन्छ? परमेश्वरको क्रोध परीक्षाको दिन र परमेश्वरको दुःखको, परमेश्वरले संसारमा ल्याउनु भएको दुःखको दिन। त्यति मात्र होइन, अनुग्रहको प्रेरित पावल आफैले भन्छ परमेश्वरको क्रोध बर्सिने दिन भन्छ। अब त्यो दिनको लागि हामी चिन्ता नमानौँ, किनभने त्यो समयमा हामी हुँदैनौँ। हामी कहाँ हुन्छौँ? माथि स्वर्गीयमा हुन्छौँ। हामी प्रभुको विवाह भोजमा, हामी प्रभुको थुमाको विवाह भोजमा हामी त्यो बेला सामेल भएको हुन्छौँ। त्यसको घटना म पछि तपाईँलाई सुनाउँछु। तर सुन्नुहोस्, जब त्यो समय आउनेछ नि, तपाईँले प्रकाशको पुस्तक 6, 11, 8 तपाईँले 13 पढ्नुहोस्, त्यहाँ सबै तपाईँले पाउनुहुन्छ। त्यहाँ यस्तो समय छ, 1/3 सूर्य र चन्द्रमाको ताप झर्नेछ अनि त्यसले संसारलाई डराउनेछ। संसारको 1/3 भाग भनेको 3 भागमा 1 भाग मानिसहरू मर्नेछ। आगो ठुलो समुद्रमा खस्नेछ, त्यसले जति पनि समुद्रको जीव जनावरहरू छ नि, प्राणीहरू छ नि, 1/3 ती सबैले विनाश गर्नेछन्। पानी तितो र पोइजन हुनेछ, बिख हुनेछ। त्यति मात्र बिच्छीले टोक्नेछ मानिसहरूलाई। त्यति मात्र होइन, असिना स्वर्गीयबाट खस्नेछ। त्यो बेलाको दिन यस्तो दिन हुनेछ नि, तपाईँले तपाईँले प्रकाशको पुस्तक 9:7 पढ्नुहोस् त, मानिसहरूले मृत्यु खोज्नेछन् तर तिनीहरूले भेट्ने छैनन्, मर्न चाहनेछ तर मृत्यु तिनीहरूबाट टाढो भाग्नेछ। हेर्नुहोस् त, त्यो दिन कस्तो दिन रहेछ। यति यति भए तपाईँलाई पुग्छ। त्यो दिन कस्तो दिन, यति कालो र अन्धकारको दिन छ नि त्यो दिन। जसले ती पशुको त्यो बिस्टको छाप लगाउँदैन नि, दाहिने हातमा या निधारमा लगाउँदैन नि, त्यसले किनमेल गर्नु मिल्दैन। 666, 666, 6 is the number of man. 18 वर्षदेखि कुप्री परेको स्त्री, 6 + 6 18। दुईटा दुष्ट आत्माले त त्यति पार्यो भने तिनवटा आत्माले कस्तो पार्छ? ऊ सधैँ तल झरिरहेको थियो, मुनि मात्रै हेरिरहेको थियो, तर प्रभु येशूले त्यो कुप्री स्त्रीलाई माथि पार्नु हो, दुर्बलताको आत्मा, स्पिरिट इन्फर्मिटी। जसले त्यो बिसको त्यो लगाउँदैन नि, हेर्नुहोस् त, बिसको लगाउँदैन, त्यो छाप र नाम लगाउँदैन नि, उसले किनमेल गर्नु संसारमा केही पनि पाउँदैन। यति डरलाग्दो हुन्छ। चुनेका जति पनि चुनेका त्यो समयको अवधिको मानिसहरू हुन्छ नि, तिनीहरूलाई सन्त हामी भन्न सक्छौँ। ती सन्तहरूको निम्ति चाहिँ एउटा ट्रायल हो, एउटा ठुलो ट्रायलबाट जानेछ, परीक्षाको घडीबाट उनीहरू भएर जानेछ। संसारको निम्ति एकदम दुःख र दर्दनाक कुरा, पापीहरूको निम्ति त त्यो सोच्नै नसक्ने कुराहरू हो, त्यति धेरै गाह्रो हुन्छ। हेर्नुहोस् त, मृत्यु मर्न उनीहरू चाहन्छन् तर मृत्यु उनीहरूबाट भाग्नेछन्। मृत्यु उनीहरू मर्न चाहन्छन्। अहिले हेर्नुहोस् त, कोही मान्छे मर्न चाह्यो भने मृत्यु त अगाडि पो आउँछ त। कसै मान्छेलाई आत्महत्याको इच्छा भयो भने, चाहना भयो भने डोरी भेटिहाल्छ, झुन्डिने ठाउँ उसले भेटिहाल्छ। तर त्यो समयमा मान्छे मर्नै सक्दैन। यति पीडा, यति दुःख, यति कष्ट मानिसहरूको जीवनमा हुन्छ नि, त्यो दुःख र कष्टको कारणले गर्दा सहनु नसकेर म मर्न चाहन्छु, म मर्न चाहन्छु, आफूले मार्दा पनि उनीहरू मर्न सक्दैन। कारण किन? मृत्यु उनीहरूबाट टाढा हटेको हुन्छ। त्यति धेरै दर्दनाक दुःखहरू हुन्छ। तपाईँ भन्नुहुन्छ होला फेरि, Pastor Joseph, isn't that unfair? यो के अन्याय भएन र? यो अन्याय होइन प्रिय, परमेश्वरले गर्नुपर्छ त्यो कुराहरू। अहिले नै यदि हामीले येशूलाई मुक्तिदाता र उद्धारकर्ता भनेर यदि हृदयले विश्वास गरेर मुखले स्वीकार गर्यो भने त्यो समयमा हामी प्रवेश गर्ने छैनौँ, त्यहाँबाट हामी बाँच्नेछौँ। अनि त्यो चाहिँ परमेश्वरले हाम्रो लागि बनाउनु भएको होइन। परमेश्वरले हामीलाई औधी प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरको हामी दुलही हौँ। तपाईँले आफ्नो श्रीमतीलाई कति प्रेम गर्नुहुन्छ त्योभन्दा सोच्नै नसक्ने धेरै उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि उहाँको दुलहीलाई यो महासङ्कष्टको समयमा सङ्कष्टबाट उहाँले बचाउनुहुन्छ। कतिले भन्छन् हामी महासङ्कष्टको समयमा हामी प्रवेश गर्नुपर्छ। सुन्नुहोस् प्रिय, यदि तपाईँ चाहनुभएको छ प्रवेश गर्न, येशूलाई विश्वास गर्नुभएको छ भने चाहँदा चाहँदै पनि तपाईँ प्रवेश गर्नु पाउनुहुन्न। कारण किन? उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। Praise the Lord. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यति त्यो महासङ्कष्टको समय यति धेरै दर्दनाक छ, तर त्यहाँ चाहिँ हामी प्रवेश गर्न पाउँदैनौँ। कसरी हामी प्रवेश गर्न सक्दैनौँ? कारण बाइबलले के भन्छ, हामी त्यो ट्रायल्सहरूबाट हामी जानु पर्दैन। यहाँ हामी प्रकाशको पुस्तक हामी 3:10 हामी जाउँ त। तिमीले धैर्यको सेवा, तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसार आउनेवाला छ। Because you have kept my command to persevere, and I also keep you from the hour of trial, which shall come to the whole world to test those who dwell on the earth. तपाईँले यहाँ हेर्नुहोस् त, आउनेवाला जति पनि परीक्षा छ नि, तीबाट त्यो बेलादेखि चाहिँ उहाँले हामीलाई बचाउनु हुनेछ। I also keep you from, see, look, notice this word, from, not through. हामी त्यहाँबाट भएर जाँदैनौँ, त्यो बाटो भएरबाट जाँदैनौँ, तर फ्रम भनेको त्यहाँबाट उहाँले हामीलाई बचाउनुहुन्छ। त्यो चाहिँ कसको लागि? मैले फेरि भन्छु, परमेश्वरले इजरायलीहरूलाई, सारा इजरायललाई उहाँले बचाउनुको निम्ति उनीहरूको सारा मुखले भन्नुपर्छ, blessed is the one who comes in the name of the Lord. ती धन्यको जो चाहिँ परमेश्वरको नाउँबाट बोलाइएको छ, परमेश्वरको नामद्वारा आएको छ, सबै मुखले भन्नुपर्छ एक दिन, अनि इजरायलको उद्धार हुनेछ। अनि संसारको मान्छेको निम्ति चाहिँ it is a trial, उनीहरूको निम्ति परीक्षाको घडी हो। साँचो परमेश्वरलाई तिमीहरू चिन्छौ कि चिन्दैनौ? साँचो परमेश्वर म हुँ, म तिमीहरूले मलाई पछ्याएको पछ्याउँदैनौ। उनीहरू यस्तो परीक्षा भएर जानुपर्छ, उनीहरूले खेदो सहनुपर्छ, मृत्यु सहनुपर्छ, कतिजना मर्नुपर्छ, कतिजनाले प्राण बचाउनुको लागि भाग्नुपर्छ, कतिजनाले किनमेल गर्नु पाउँदैन, कतिजनाले केही गर्नु पाउँदैन, व्यापार गर्नु पाउँदैन। त्यो बेला यति धेरै गाह्रो हुन्छ, त्यो परीक्षाको भएर उनीहरू जानुपर्छ। तर हामी कोही मण्डलीले जानु पर्दैन। फ्रम भनेको के हो? त्यहाँबाट। रोमीको पुस्तक 5:9 र 10 मा तपाईँले पाउनुहुन्छ, ख्रिस्टको रगतले हामीलाई धर्मी ठहराएर परमेश्वरको क्रोधबाट हामी बचाइनेछौँ। किनकि हामी शत्रु छँदा पुत्रको मृत्युद्वारा परमेश्वरले हामीलाई मिलाप गर्नुभयो भने झन् पुत्रको जीवनबाट हामी बचाइनेछौँ। सबैले भन्नुहोस् त आमेन। पहिलो थेसलोनिकी 5:9 मा तपाईँले पाउनुहुन्छ, उहाँले हामीलाई क्रोधको निम्ति होइन तर उद्धारको निम्ति उहाँले हामीलाई छुटकारा गर्नुभएको छ। तपाईँले पहिलो थेसलोनिकी तपाईँले 2:10 मा पनि तपाईँले पाउनुहुन्छ, उहाँले हामीलाई त्यो क्रोधबाट उहाँले हामीलाई मुक्त गर्नुभएको छ, त्यहाँबाट हामीलाई जान दिनुभएको छ। त्यति मात्र होइन, यूहन्नाको पुस्तक 5:24 मा तपाईँले पाउनुहुन्छ, प्रभु येशूले भन्नुभयो, तिमीलाई म साँच्चै भन्दछु, यदि मेरो वचन तिमीहरू सुन्छौ र पालन गर्छौ भने तिमीहरूमा जीवन छ र तिमीहरू मृत्युमा पर्दैनौ, तर तिमीहरू न्यायबाट जीवनमा प्रवेश गरेको छौ। हेर्नुहोस् त, 2 या 3 साक्षीको बिचमा सबै गवाही पारित हुन्छ। मैले तपाईँलाई कतिवटा वचन भने, तिनीहरूलाई भन्दा धेरै भने। हामी त्यो बेलामा हामी मण्डली कोही पनि त्यहाँ हुँदैनौँ। र त्यो महासङ्कष्टको समय यति धेरै कठोर र यति धेरै दर्दनाक र यति धेरै डरलाग्दो समय हुनेछ नि, त्यो डरलाग्दो समय कोही मान्छेले पनि नदेखोस् बाइबलले भन्छ। हेर्नुहोस् त, तर परमेश्वरलाई धन्यवाद, आज परमेश्वरको योजना हाम्रो जीवनमा कति धेरै महान छ। हामी जस संसारमा केही समय क्षणको लागि मात्र हामी बाँच्दैन, तर हाम्रो जीवन परमेश्वरले अनन्तसम्म राख्नुभएको छ। अनन्तसम्म प्रिय, अनन्तसम्म उहाँले राख्नुभएको छ। उहाँको विश्वसनीयता आकाशसम्म चुम्दछ, स्वर्गीयसम्म उहाँको विश्वसनीयता महान छ। प्रिय, परमेश्वर कस्तो भला हुनुहुन्छ यहाँ मात्र उहाँले देखाउनु भएको छैन, तर आउने युगमा पनि उहाँले देखाउनु भएको छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। आउने युगमा मात्रै हो। अघि मैले तपाईँलाई भने, जब मण्डली उठाइ लगिन्छ नि, उठाइ लगिँदाखेरि दुईजना मानिसहरू प्रकट हुन्छ। एउटालाई चाहिँ पशु भन्छ, अर्कोलाई चाहिँ झुटो अगमवक्ता। अब यो पशु भन्नु बित्तिकै पास्टर जोसेफ राँगा कि भैँसी, पशु जस्तो व्यवहार नगर भनेपछि के हो? पशु भनेको पशु होइन, मानिस हो। अनि अर्को को? झुटो अगमवक्ताहरू संसारमा आउनेछन्, त्यो समयमा आउनेछन्। त्यसलाई पावलले के भन्छ भने पापको मानिस या क्रोधको मानिस पावलले भन्छ। जबसम्म मण्डली उठाइ लगिँदैन तबसम्म ती मानिसहरू प्रकट हुँदैन। परमेश्वरले ती पापको मानिसहरू अहिलेसम्म प्रकट हुन सकेको छैन। कारण किन? प्रोसेस त भइरहेको छ। इतिहासमा तपाईँलाई म पछि बताउँछु, इतिहासमा प्रोसेस त भइरहेको छ, तर अहिलेसम्म उनीहरूलाई रोकिराखेको छ प्रभुले। कारण किन थाहा छ? किनभने हामी यो संसारबाट हटेको छैनौँ। दोस्रो थेसलोनिकी 2:6-8 म पढ्छु। त्यो आफ्नो समय, त्यो भनेको शैतान, त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ सो तिमीहरू जान्दछौ। किनभने अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल, यो ध्यान दिनुहोस्, उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नु भएको छ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ, उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। सबैले भन्नुहोस् त, उहाँ नहटुन्जेल। भन्नुहोस् न, उहाँ नहटुन्जेल। पवित्र आत्माको मन्दिर हाम्रो शरीर हो, उहाँको छाप हामी भित्र लागिएको छ। जब हामी उठ्छौँ नि संसारबाट, पवित्र आत्मा यहाँबाट हट्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? जब यो मण्डली हट्छ नि संसारबाट, जब मण्डली हट्छ नि, जब मण्डली ऱ्याप्चर हुन्छ नि, जब ऱ्याप्चर हुन्छ त्यस पछाडि मात्रै यी पापको मानिस संसारमा प्रकट हुन्छ। अब अहिले नहेर्नुहोस् कहाँ रहेछ एन्टिक्राइस्ट, कहाँ रहेछ एन्टिक्राइस्ट, कहाँ रहेछ एन्टिक्राइस्ट भनेर नहेर्नुहोस्, किनभने अहिलेसम्म मण्डली छँदैछ। संसारमा यतिको शान्ति नै संसारको मान्छेले, पोलिटिसियन र कुनै पनि राजनेताले बनाएको होइन, भएको होइन। मण्डली छ र संसार छ। म सधैँ भन्छु, I can proudly say this. गौरवको साथ म भन्छु, छाती ठोकेर म भन्छु, हामी छौँ र त तिमीहरू छौ। म भन्छु कोही बेला, हामी छौँ र संसारमा यतिको छ, न त यदि हामी थिएनौँ भने संसार कस्तो हुन्छ तिमीहरूले जान्दछौ। मान्छेले हामीलाई नराम्रो व्यवहार गर्छ, मान्छेले हामीलाई डलरे भन्छ, मान्छेले हामीलाई धर्म परिवर्तन गर्यो भन्छ, तर हामीले धर्म परिवर्तन गरेको होइन, जीवन हामीले परिवर्तन गरेको र साँचो परमेश्वरलाई हामीले चिनेको प्रिय। जुन बाइबल तपाईँको हातमा छ नि प्रिय, यो धर्मग्रन्थ होइन, यो जीवन हो। अनन्तसम्म लेखिएको सबै भविष्य यो बाइबलमा लेखिएको छ प्रिय। अनन्त जीवनको बाइबल हो। तिमीहरूसँग अनन्त जीवन छ भन्ने तिमीहरूले थाहा होस्, यो नभन्नुहुन्छ। आमेन। यो पापको मानिस जब प्रकट हुन्छ नि, यो पापको मानिसले, यो पशुले, यो झुटो अगमवक्ताले यस्तो यस्तो डरलाग्दो अचम्मको काम, चमत्कारको काम गर्छ, सारा शक्तिमा ऊ प्रकट हुन्छ अनि उसलाई विश्वास गर्छ। बुझ्दै हुनुहुन्छ? त्यसो भने दुष्ट आत्माले पनि, दुष्ट आत्मामा शक्ति रहेछ, यति अचम्मको कामहरू गर्छ, सारा मानिसहरूले विश्वास गर्छ। अनि जब विश्वास गर्छ नि, त्यस पछाडि थाहा छ यो पापको मानिस नै, जुन पापको मानिस यो पशु छ नि, यसले चाहिँ इजरायल राज्यसँग करार बाँध्छ। अनि करार बाँधे पछाडि यो पशुले के बनाउँछ? इजरायल देश यरुसलेममा मन्दिर बनाउँछ। जब मन्दिर बनाउँछ नि, मन्दिर बनाउँदाखेरि उसले शान्तिको सन्धिमा एउटा सन्धि गाँस्छ, एउटा करार गाँस्छ इजरायलीसँग। तर थाहा छ, तर यो मानिसले बिचमा नै 7 वर्षको सन्धि गाँस्छ, तर 3.5 वर्षमा, 3.5 वर्ष 1260 दिन पछाडि चाहिँ यसले सन्धि भङ्ग गर्छ र यरुसलेमको मन्दिरमा उठेर उसले आफूलाई परमेश्वर भन्छ, ऊ आफू परमेश्वर कहलाइन्छ। अनि यो मानिस जब यो मानिसको बारेमा नि दानियल अगमवक्ताले पनि यहाँ 12 हेर्नुहोस् त, दानियल 12:27, धेरै जातिसित एक साताको लागि तिनले एउटा करारको सदर गर्छन्। सातको बिचमा तिनले बलिदान र भेटीहरूलाई समाप्त गर्छन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछ, जबसम्म तिनीहरूमाथि आदेश गरिएको अनन्त खनाइने छैन। यहाँ हेर्नुहोस् त, साता भन्ने शब्द छ नि दानियलले प्रयोग गरेको। यो प्रोफेटिक टाइमलाइन चाहिँ तपाईँले जान्नुपर्छ, अगमबाडीको समय तपाईँले जान्नुपर्छ। जस्तो यो साता भनेको एक साता भनेको कति हो? एक हप्ता हो। तर बाइबलीय अगमबाडी तरिकाले हामीले अनुवाद गर्यौँ भने एक हप्ता भनेको चाहिँ 7 वर्ष हो। कति अरे? एक हप्ता भनेको 7 वर्ष हो। जब लाबानले याकुबलाई के भने, जाऊ तिमीले साता पुरा हौ, जाऊ तिमीले go and complete her week, उसको साता पुरा गर। त्यस पछाडि थाहा छ लाबानको सेवा याकुबले 7 वर्ष गरेको छ। भनेपछि एक हप्ताको मतलब प्रोफेटिक टाइमलाइनमा हामीले हेर्ने भने कति हो? 7 वर्ष। तर 7 वर्षको उसले सन्धि गाँसेको हुन्छ, सन्धि उसले करार गाँसेको हुन्छ इजरायल राज्यसँग, तर बिचमा उसले आफ्नो करारलाई भङ्ग गर्छ। बुझ्दै हुनुहुन्छ? उसले आफ्नो करारलाई भङ्ग गर्छ अनि ऊ विराजमान हुन्छ, म नै परमेश्वर हुँ भनेर। त्यो बेलामा धेरै मानिसले, किनभने दुष्ट आत्माको पनि सङ्गत हुन्छ, त्यो भएर धर्मीको साथ मित्र धर्मी नै हुन्छ, पापीको मित्र पापी नै हुन्छ। पापीले एउटा कुरा बोलोस् न, पापीहरूले सबैले सपोर्ट गर्छ। गे म्यारिज, लेस्बियन, त्यो कुराहरू लगाओस् त, पापीले के गर्छ? सपोर्ट गर्छ। तर धर्मीले के गर्छ? विरोध गर्छ। धर्मीले धर्मीको काममा, अनि शैतानको पनि आफ्नो फौज छ। त्यो बेलामा धेरै मानिसहरूले त्यो दुष्ट आत्मा, त्यो विषलाई पछ्याउँछ, त्यो विषलाई खोज्छ। तर यो समयमा अब मैले भन्दै गरेँ, त्यो बेलामा को चाहिँ हुन्छ प्रचार गर्नको लागि संसारमा? बाइबलले के भन्छ भने 1,44,000 यहुदी पुरुषहरूले, म्यानले राज्यको सुसमाचारको बारेमा प्रचार गर्छ। बाइबलले भन्दैन अनुग्रहको सुसमाचार भन्दैन, त्यो बेलामा चाहिँ राज्यको सुसमाचार, उहाँ राजा हुनुहुन्छ। अनुग्रहको सुसमाचार अहिलेको समय मात्र, मण्डलीको युगमा मात्र हो। त्यो भएर हामीले अनुग्रह जोरले प्रचार गर्नुपर्छ। तर 1,44,000 को हुन् भन्दाखेरि तिनीहरू चाहिँ यहुदीहरू हुन्। यहुदीहरूमा 12वटा कुलहरू छ। ती 12वटा कुलबाट परमेश्वरले हरेक कुलबाट 12,000 उहाँले निकाल्नुहुन्छ पुरुषहरू। 12,000 टाइम्स 12, 144,000 Jews gospel preacher, तिनीहरूले राज्यको बारेमा प्रचार गर्छ।
बाइबलमा काहीँ पनि भनेको छैन है। प्रभु येशूको ऱ्याप्चर हुनु अगाडि, आगमन हुनु अगाडि संसारमा ठुलो जागृति आउँछ भनेर बाइबलमा काहीँ प्रिडिक्सन गरेको छैन। तर यो भन्दै गर्दामा म पनि जागृतिको लागि प्रार्थना गर्छु, प्रभु मण्डलीमा जागृति आओस्, जनहरूमा जागृति आओस् भनेर मैले प्रार्थना गर्छु। तर एक समयमा यस्तो जागृति संसारमा आउँदैछ नि प्रिय, त्यो जागृति चाहिँ हामी देख्दैनौँ तर संसारले देख्छ। 12 जना ख्रीष्ट येशूको चेलाले त पेन्टेकोस्टको दिनमा जब प्रचार गर्यो, संसारलाई उलटपुलट गर्यो भने 1,44,000ले प्रचार गर्दा संसार कस्तो होला? तर एउटा कुरा थाहा छ, ती 1,44,000 जति पनि राज्यको सुसमाचार प्रचार गर्ने यहुदी प्रचारकहरू छ नि, ती पास्टरहरू छ नि, तिनीहरूलाई कसैले हानि गर्न सक्दैन। कारण किन? परमेश्वरको जीवित मोहरा उसले लगाएको हुन्छ। डिभाइन प्रोटेक्सन, अलौकिक सुरक्षा, सुपर नेचुरल प्रोटेक्सन परमेश्वरले लगाउनु भएको हुन्छ। तर त्यसको 3.5 वर्ष पछाडि उनीहरू फेरि परमेश्वरले स्वर्गीय बोलाउनुहुन्छ। त्यस पछाडि दुईजना साक्षी संसारमा आएर प्रचार गर्छ। दुईजना साक्षीले, दुईजना साक्षी को हुन्? बाइबलले भन्छ, नाम स्पष्ट बताएको छैन, तर बाइबलले हल्का हामीलाई ग्लिम्स दिएको छ, जस्ट ट्रेलर दिएको छ, जसले पानीलाई रगतमा परिवर्तन गर्यो र जसले आकाशको पानीलाई थाम्यो। आकाशको पानी थाम्ने को? एलिया। कसले पानीलाई रगतमा परिवर्तन गर्यो? मोसाले। तपाईँलाई थाहा छ, ख्रीष्ट येशूको, प्रभु येशूको जब चेलाहरूसँग यूहन्ना, पत्रुस र याकुब जबसँग प्रभु येशू जब पर्वतमा जानुभयो, त्यो उहाँको रूप परिवर्तन भएको छ। अनि उहाँ दुईजना व्यक्तिसँग बातचित गर्नुभएको छ। त्यो व्यक्ति को को थाहा छ? एलिया र मोसा। के बातचित गर्यो थाहा छैन। बाइबलले सस्पेन्ड राखेको छ। सायद आउनेवाला दिनको सल्लाह गर्नुभएको थियो कि भा उहाँले एउटा छोटो मिटिङ गर्नुभएको थियो कि थाहा छैन हामीलाई। तर यति मात्रै थाहा छ, प्रभु येशूको रूप परिवर्तनको समयमा ती दुईजना व्यक्तिलाई देखा परेको छ। आमेन। अनि अचम्मको कुरा के छ भने एलिया चाहिँ ऱ्याप्चर भएको, किनभने ऊ चाहिँ शरीरमा उठाइ लगेको, हुरी बतासले स्वर्गीयमा उसलाई उठाइ लग्यो। तर मोसा भन्ने चाहिँ शरीरमा मरेको, तर शरीरमा मरे तापनि अहिलेसम्म मोसाको ज्यान कहाँ छ कसैलाई थाहा छैन, बाइबलले बताउँछ। त्यति मात्र होइन, तपाईँले यहूदाको पुस्तकमा तपाईँले 9मा तपाईँले पाउनुहुन्छ, किनभने एउटा मात्रै यहूदा छ पुस्तक, 9मा तपाईँले पाउनुहुन्छ मिखाएल स्वर्गदूत, माइकल एन्जल चाहिँ मोसाको लासको विरुद्धमा शैतानसँग लडाइँ गरे भन्छ। थाहा छैन मलाई यो किन शैतानलाई किन थाहा भयो यो केटो फेरि आउँदैछ है, किनभने परमेश्वरले यिनीहरूमा यस्तो धेरै शक्ति दिनुभएको हुन्छ, यिनीहरूको मुख बोल्दाखेरि आगोहरू ज्वालाहरू निस्किन्छ, उनीहरूले अचम्मको परमेश्वरको काम र महिमा उनीहरूको जीवनबाट हुन्छ। बुझ्दै हुनुहुन्छ? उनीहरूको जीवन यति धेरै शक्तिशाली हुन्छ नि, त्यस कारणले गर्दा दुष्टले उनीहरूलाई घृणा गर्छ। अब हेर्नुहोस्, 1,44,000ले प्रचार गरिसक्यो, अनि त्यस पछाडि दुईजना विटनेसले प्रचार गर्यो। त्यति मात्र होइन, तपाईँले 13मा, तपाईँले प्रकाश 13मा हेर्नुभयो भने 3 स्वर्गदूतले सारा संसारमा प्रचार गर्नेछ, उडेर आकाश आकाशमा प्रभु येशूको राज्यको सुसमाचार गर्नेछ। पश्चाताप गर, पश्चाताप गर, प्रभुपट्टि फर्क, उहाँ मात्रै उद्धारकर्ता हुनुहुन्छ, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर तिमीहरूले पूजा भनेर सारा संसारमा राज्यको सुसमाचार यी तीनवटा दलले प्रचार गर्दैछ भने याद गर्नुहोस् त, संसारमा कस्तो हुन्छ। हामी यतिले प्रचार गर्दाखेरि त कहिले नसोचेको मान्छेले प्रभु पाइरहेको छ। जुन गाउँ तपाईँ 10 वर्ष अगाडि तपाईँले यति धेरै अविकसित कसलाई नचिनेको, अहिले जाँदाखेरि क्रिस्चियन भएको देख्नुभएको छ। भेट्दा आफ्नै दाजुभाइ लाग्छ, नजिकको मान्छे जस्तो लाग्छ। हेर्नुहोस् त, यति नाकबाट प्वालबाट सास हुने मान्छेले प्रचार गर्दा यति धेरै मिलियन्स एन्ड मिलियन्स मान्छेहरू आत्माहरू बाँचिरहेको छ। झन् ती मानिसहरूलाई स्वर्गदूतले उडेर प्रचार गर्दाखेरि संसार कस्तो होला? प्रकाशको पुस्तक हामी जाउँ ल 11मा, 11को 3 र 2ले भन्छ, यी दुई साक्षीलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमबाडी बोल्ने शक्ति म दिनेछु। पृथ्वीका प्रभुको सामुने खडा रहेका जैतुनको दुई रुख र दुई सामदानहरू यी नै हुन्। 1260 भनेको 42 मन्थ्स हुन्छ, 42 महिना हुन्छ। 42 महिनामा चाहिँ 3.5 वर्ष हुन्छ। हिसाब गरेर राख्नुहोस्, 3.5 वर्ष यिनीहरूले प्रचार गर्छ। बुझ्दै हुनुहुन्छ? यिनीहरूले 3.5 वर्ष यिनीहरूले प्रचार गर्छ।
अनि यी चाहिँ को हुन् भन्दाखेरि यी अगमबाडी बोल्ने, परमेश्वरको काम गर्ने चाहिँ यी दुई रुखहरू हुन्, दुई जैतुनको रुख र सामदान हुन्। अनि यो दुई जैतुनको रुख र सामदानको बारेमा कहाँ लेखिएको छ? हामी नेक्स्टमा जाउँ त, नेक्स्टमा हामी जाउँ। जकरिया 4:11 र 14, 11देखि 14सम्म। तब मैले स्वर्गदूतलाई सोधेँ, यस सामदानको दाहिने र देब्रेपट्टि यी दुई जैतुनका रुखहरू चाहिँ को हुन्? मैले फेरि तिनलाई सोधेँ, यी दुई जैतुनका हाँगा को हुन् जो दुई सुनका नलीहरूका छेउमा छन् र जसद्वारा सुनको तेल खनिन्छ? सुनको तेल भनेको अभिषेक। तिनले जवाब दिए, यी को हुन् भनी तिमी जान्दैनौ? मैले भने, अह, म जान्दिनँ, हे प्रभु, मलाई बताउनुहोस् को। तब तिनले भने, यी दुई चाहिँ सारा पृथ्वीका परमप्रभुको सेवा गर्ने अभिषेक भएका हुन्। बुझ्दै हुनुहुन्छ? यी को हुन्? परमेश्वरले अभिषेक गर्नुभएको यी दुईजना हुन्। प्रकाशको पुस्तक तपाईँले 11 पढ्नुहोस्। 11 पढ्दाखेरि यो जब उनीहरूले काम गर्छ, काम गरेपछि जब उनीहरूले आफ्नो राज्यको काम सिद्धाउँछ, सिद्धाइसके पछाडि, अगाडि भन्दैन है, जब सिद्धाइसक्छ अतल कुण्डबाट एउटा पशु निस्किन्छ र त्यसको विरुद्धमा लडाइँ गर्छ र ती दुईजनालाई मारिदिन्छ। फेरि म भन्छु, बिचमा मर्दैन तिनीहरू, किनभने परमेश्वरको मोहरा लगाएको हुन्छ, सुरक्षा कारणले गर्दाखेरि तिनीहरू मर्दैन। तर थाहा छ, जब उसले आफ्नो काम सिद्धाउँछ नि, राज्यको सुसमाचार उनीहरूले प्रचार गरिसक्छ, गरिसके पछाडि अतल कुण्डबाट त्यो बिस्ट आउँछ, त्यस पछाडि उसको विरुद्धमा लडाइँ गर्छ र दुईजनालाई मारिदिन्छ। जब दुईजनालाई मारिदिन्छ, त्यस पछाडि यरुसलेमको सहरमा त्यो दुईटा लासलाई त्यत्तिकै राखिदिन्छ र त्यसलाई कसैले गाड्न दिँदैन। हेर्नुहोस् है, कसैले गाड्न दिँदैन। अनि बाइबलले के भन्छ? सारा संसारको जाति कुलहरूले सबैले ती दुई लासलाई 3.5 वर्षसम्म हेरे भन्छ। अघि 3.5 वर्ष उनीहरूले काम गर्यो, त्यो लासलाई चाहिँ, कुहिएको लासलाई 3.5 वर्षसम्म उनीहरूले सारा जातिले हेरे भन्छ। मलाई सायद लाग्छ CNN, fox, BBC त्यो ठाउँमा पुग्छ होला, अनि लाइभ भिडियो गर्छ, सारा मान्छेले त्यसलाई हेर्दछ। अनि थाहा छ, उनीहरूको मृत्युमा नि संसारको मानिसहरूले नि, ती पापी मानिसहरूले नि उसको मृत्युमा रमाहट गर्छ, आनन्द मनाउँछ, अनि गिफ्टहरू एक्सचेन्ज गर्छ, उपहार। आहा, हेर हेर, ती दुईजना फलाना मर्यो। हो, संसार कस्तो हेर्नु त, मृत्युमा आनन्द र गिफ्ट सेयर गर्छ। संसार हेर्नुहोस्, गिफ्ट सेयर गर्छ उनीहरू एक अर्कामा, गिफ्ट साँडसाँड गर्छ। आहा, त्यो मर्यो, त्यसले यस्तो आश्चर्य काम गर्थ्यो, तर त्योभन्दा ठुलो चाहिँ हाम्रो बिस्ट रहेछ, यो पशु रहेछ, यो एन्टिक्राइस्ट रहेछ। तिनीहरूले उता पुज्न थाल्छ। तर थाहा छ, 3.5 वर्ष पछाडि परमेश्वरको जीवनको सास तिनीहरूमा फेरि प्रवेश गर्छ अनि स्वर्गबाट एउटा बाढी आउँछ, तिमीहरू माथि आओ, अनि उनीहरूलाई फेरि परमेश्वरले ऱ्याप्चर गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? ऱ्याप्चर गर्नुहुन्छ। त्यस पछाडि तपाईँले बाइबलमा हेर्नुभयो भने a great number of multitude that no one could number, असङ्ख्य मानिसहरू आँखाले गन्न नसकिने, डिफ्रेन्ट ट्राइब्स, धेरै धेरै विभिन्न कुल, जाति, भाषा, हरेक देशका मानिसहरूले त्यो समयमा प्रभु पाउनेछन् प्रिय। त्यही भएर स्वर्गीय एम्प्टी छैन, स्वर्गीय भिड छ। 7 इयर्स ट्रिबुलेसनमा पनि धेरै मानिसहरूले येशूलाई पाउँछन्, तर त्यो समय मैले भने नाजुक छ, दर्दनाक छ, डर लाग्दछ। तर परमेश्वरलाई धन्यवाद, त्यो समयमा हामी प्रवेश गर्न पाउँदैनौँ, सक्दैनौँ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई त्यो क्रोधबाट उहाँले हामीलाई बचाउनुहुन्छ। आमेन। मलाई अझै धेरै जानु थियो, सायद समयको कारणले गर्दा म धेरै गइनँ, तर यसलाई म किप कन्टिन्यू, थाहा छैन म कति समय जान्छु। तपाईँले यो वचनलाई फेरि पनि घरमा गएर अध्ययन गर्नुहोस् र तपाईँले फेरि यो कुरालाई अध्ययन गरेर बुझ्नुहोस्, अनि पछि हामी कन्टिन्यू जान्छौँ। उहाँको लभ प्लान कति महान छ नि प्रिय, अचम्म लाग्छ। यो जीवन हेर्नुहोस् न। त्यही भएर म विश्वासी, म तपाईँलाई सधैँ भन्छु, हाम्रो क्षणिक जीवनले अनन्तलाई धेरै प्रभाव गर्छ। यो संसारमा हाम्रो आफ्नो सेल्फ एजेन्डा पुरा गर्नुको लागि उहाँले ल्याउनु भएको छैन। मेरो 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 मेरो, म म, खुसी खुसी होइन। प्रभुको राज्यको निम्ति हामीले आफ्नो ठाउँमा सबैले हातमाला गरेर काम गरौँ, ताकि हाम्रो संसारमा गरेको कारणले गर्दा स्वर्गीयमा हाम्रो ठुलो इनाम छ। जब म यो वचन प्रचार गर्छु नि, तपाईँ साँच्चै तपाईँको खुट्टा भुइँमा हुँदैन जब यो अन्त्य गर्छु नि म। प्रभुलाई हामी ठुलो तालले धन्यवाद देऊ न। Thank you Jesus,